तेह्रथुमको म्याङलुङ नगरपालिकाले अपाङ्गता भएका व्यक्तिको लागि 10वटै वडामा निशुल्क स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान तथा परिचय पत्र वितरण शिविर सम्पन्न गरेको छ। शिविर फाइदाजनक रहेको नगर प्रमुख सञ्जय कुमार तुम्बाहाङफेले बताउनुभयो।
पहिला त हामीले यो अपाङ्गताको कार्यक्रम मात्रै गर्थ्यौँ। अहिले यो अपाङ्गता भएको परिचय पत्र वितरण कार्यक्रम, त्यस पछाडि अपाङ्ग भएकोलाई चाहिँ हात खुट्टा नभएको अथवा चस्माको व्यवस्था, कान नसुन्ने, साधारण अपरेसनहरू, खुट्टाको व्यवस्था गर्न, लट्ठीको व्यवस्था गर्न सकिने यो हामीले कोरोना फाउन्डेसन, प्रदेश सरकार र स्थानीय सरकारको लागत साझेदारीमा 3 वर्षीय गुरु योजना बनाएर गरेका छौँ। यसले हामीले पहिला पहिला यो चाहिँ प्रत्येक वार्डमा अपाङ्गहरूले चाहिँ पनि रहेछन्, त्यो नदेखिएको रहेछन्। यसले प्रत्यक्ष रूपमा प्रत्येक घरमा पुगेर गरेर त्यो सेवाग्राहीलाई डाकेर ल्याउने गरेको हुनाले अपाङ्ग भएको मानिसहरूलाई सुविधा राम्ररी उपलब्ध हुन्छ। यस पछाडि फेल्टो शिविर पनि हुन्छ, त्यो शिविरमा उहाँहरूलाई सामानहरू उपलब्ध गराउने अनि साधारण अपरेसन गराउने अनि अपाङ्गहरूलाई चाहिँ एउटा समूह बनाएर हामी त्यहाँ रोजगारीमूलक अनुदानको व्यवस्था पनि गरेका छौँ। यो राम्रो कार्यक्रम हो। नगरपालिकाभरिको अपाङ्ग, असहाय, अशक्त परिचय पत्र पनि क ख ग को वितरणमा कुनै केही कमी कमजोरी भएको छ भने त्यो सुधार हुन्छ। क पाउनेले ख पाएको हुन्छन्, ख पाउनेले क नपाएको हुन्छ, त्यो कुराहरूलाई पनि परिमार्जित गरेको हुनाले सबै अपाङ्गता भएका नगरपालिका नगरवासीहरूलाई राम्रो सेवा सुविधा उपलब्ध हुन्छ।
शिविरमा 317 जनाले सेवा लिनुभएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख यौवन ओझाले बताउनुभयो।
म्याङलुङ नगरपालिका, सामाजिक विकास मन्त्रालय कोशी प्रदेश र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारीमा चाहिँ हामीले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान र परिचय पत्र वितरण शिविर चाहिँ म्याङलुङ नगरपालिकाका 10वटा वडामा हामीले सञ्चालन गरिसकेका छौँ। यस शिविर सञ्चालनको क्रममा चाहिँ हामीसँग जम्मा 317 जनाले सेवा लिनुभएको थियो। जसमध्ये 154 जना पुरुष रहनुभएको थियो भने 163 जना महिला हुनुहुन्थ्यो। हामीले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण पनि गरेको छौँ यो शिविरमा र उहाँहरूको आवश्यकता के छन् त, कसैलाई सहायक सामग्री चाहिएको छ भने त्यो सहायक सामग्रीको पनि हामीले लिस्टिङ तयार पारेका छौँ र अपाङ्गता परिचय पत्र नभएका व्यक्तिहरूलाई चाहिँ त्यही शिविर मार्फत नै हामीले चाहिँ परिचय पत्र पनि वितरण गरेका छौँ। र जसमध्येमा हामीसँग जम्मा 316 जना सेवा लिने जो व्यक्ति हुनुहुन्थ्यो त्यसमध्ये 217 जना व्यक्तिहरूमा चाहिँ अपाङ्गता पहिचान भएको छ र 100 जनाको चाहिँ हामीले स्वास्थ्य परीक्षण मात्र गर्यौँ। उहाँहरू चाहिँ अपाङ्गता भएको व्यक्तिहरूमा चाहिँ पुष्टि हुनु भएन। यो शिविरको अवधिमा हामीसँग प्राविधिक टिम सहित हुनुहुन्थ्यो। जिल्ला अस्पतालबाट मेडिकल अधिकृत लगायत कान, आँखा र फिजियोथेरापिस्टको टिमहरू लिएर हामी गएका थियौँ। यो 10वटा वडामा हेर्दाखेरि चाहिँ हामीले जम्मा 76 जनालाई चाहिँ नयाँ कार्ड जारी गर्यौँ। यो 10 दिने शिविरको अवधिमा 112 जनासँग चाहिँ पहिले नै उहाँहरूले कार्ड प्राप्त गरिसक्नु भएको छ भने 10वटै वडामा गरेर हामीसँग जम्मा 24 जनाहरूलाई चाहिँ हामी प्रक्रिया पुर्याएर उहाँहरूलाई पनि यो कार्ड वितरण गर्नेतिर लागिरहेका छौँ। र कतिपय चाहिँ कस्तो पनि देखियो भने म्याङलुङ नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि 2075 अनुसार चाहिँ महिला तथा बालबालिका कार्यालयबाट चाहिँ कार्ड लिनुभएको, उहाँहरूले सामाजिक सुरक्षा चाहिँ खाइरहनु भएको, उहाँहरूले चाहिँ नवीकरण गर्नुभएको छैन। त्यो हुँदाखेरि चाहिँ हामीसँग जति डाटामा उपलब्ध हुनुभएका हामीसँग जम्मा 329 जनाको डाटा हामीसँग थियो। त्यसमा पनि अपाङ्गता परिचय पत्र भएका व्यक्तिहरू जो चाहिँ म्याङलुङ नगरपालिकाबाट उहाँहरूले चाहिँ पुनः नवीकरण नभएको पनि हामीले भेट्यौँ। त्यो हुँदाखेरि हामीसँग 4 किसिमका अपाङ्गता परिचय पत्रहरू पनि रहेका छन्। म्याङलुङ नगरपालिकाले आफ्नै वितरण गर्ने यो निलो, यो सेतो, यो रातो र यो पहेँलो। महिला तथा बालबालिका कार्यालयबाट पहिले नै कार्ड प्राप्त गरिसक्नु भएको व्यक्तिहरूलाई पनि यो सूचना चाहिँ एउटा जानकारी पनि गराउन चाहन्छु कि यस्तो कि पहिले महिला बालबालिका कार्यालयबाट कार्ड प्राप्त गरिसक्नु भएको छ र यी मध्ये 4 किसिमका मध्ये कुनै पनि तपाईहरुसँग कार्ड छ भने म्याङलुङ नगरपालिकामा आएर नवीकरण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यो शिविरमा आवश्यकता पहिचान भएका व्यक्तिहरूलाई पनि हामी उहाँहरूको आवश्यकता अनुसार चाहिँ अरू यसपछि हुने प्रक्रियाहरू हामी अगाडि बढाउने जानकारी पनि गर्दछु।
शिविरमा उपचार भएको कार्ड बनेकोले खुसी लागेको अपाङ्गता भएका व्यक्तिका अभिभावकको भनाइ छ।
स्वास्थ्य शिविरले अब शिविरमा ल्याएँ म, फिजियोथेरापीहरू गर्दा निको हुन्छ भन्नुभयो डाक्टरहरूले, अनि कार्ड बनाइदिनु भएको छ। उसलाई हस्पिटल लानुको लागि अलि छुट हुने गाडीमा शिविरले राम्रै लागिरहेछ नि, कार्डहरू बनाऊ, पहिले कार्ड थिएन। धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
अस्पताल जाँदा अलिक सहज हुन्छ, निःशुल्क हुन्छ भनेर भन्नुभयो। यो शिविर चाहिँ बेला बेला आइरहँदा अपाङ्गता भएको व्यक्तिहरूलाई अस्पतालमा लानु गाह्रो हुन्थ्यो, यहीँ चेकजाँच भयो, राम्रो भयो।
हामीहरूलाई अब फाइदै भयो नि, किन अब पर जिल्लामा जानु पर्थ्यो, अब यहीँ आयो।
स्वास्थ्य शिविर आएको छ, यसमा सजिलो भएको छ उपचार गर्नलाई। अब निःशुल्क उपचार, यस चेकअप गराउन शरीरलाई राम्रै भइरहेछ। अस्पताल पुग्नु परेन, जिल्ला पुग्नु परेन, यहीँ वडामा भएकोले यस सजिलो भएको छ।
आमालाई यहीँ नजिकै चेक गर्नु पाइयो, राम्रै लागिरहेछ, किनभने नजिकै आफ्नै गाउँठाउँमा सेवा सुविधा लिन पाइयो, चेक गर्न पाइयो, अनि खुसी लागिरहेछ, सजिलो पनि भयो।
यो सिभिलमा चाहिँ गाउँघरमा नजिकै आयो, राम्रो भयो नि, बजार जानु परेन, जचाउनु पाइयो।
प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, म्याङलुङ नगरपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी तथा राष्ट्रिय अपाङ्ग महासंघको प्राविधिक सहयोगमा शिविर सञ्चालन भएको हो। शिविर अत्यन्तै फाइदाजनक भएको करुणा फाउन्डेसन मेन्छाइम गाउँपालिका र म्याङलुङ नगरपालिका संयोजक मबिन राईले बताउनु भएको छ।
अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम लागू भइसके पछाडि, यो लागू हुनुभन्दा अगाडि पनि चाहिँ पालिकाहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरणको कार्यक्रम चाहिँ निरन्तर रूपमा भइरहेको थियो। तर अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क खोज्दाखेरि पालिकामा चाहिँ त्यो उपयुक्त तवरले नभएको भेटिएको कारणले गर्दाखेरि एउटा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, उहाँहरूको आवश्यकता पहिचान र परिचय पत्र वितरण शिविर चाहिँ सञ्चालन गरिएको। विशेष गरेर यसमा चाहिँ अपाङ्गता भएका सबै व्यक्तिहरूलाई एकै ठाउँमा भेला गरेर वडागत रूपमा चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थाको विषयमा चाहिँ जानकारी लिने, स्वास्थ्य परीक्षण गर्ने अनि उहाँहरूको के कस्ता अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई के के सामग्रीहरू सहयोग गर्दाखेरि चाहिँ उहाँले भोगिरहेको जिन्दगी अलि सहज बनाउन सकिन्छ भन्ने हिसाबले उहाँहरूको आवश्यकता पहिचान, कसैलाई चाहिँ व्हिलचेयर चाहिएको होला, कसैलाई लौरो चाहिएको होला, कसैलाई चाहिँ त्यो सेतो छडी भन्छौँ हामी त्यो चाहिएको होला, कसैलाई टोयलेट चेयरहरू चाहिएको होला, कसैलाई बैशाखी लगायत चाहिँ कृत्रिम हातखुट्टाहरूको पनि आवश्यकता भएको हुनसक्छ। त्यसो भएको हुनाले त्यो आवश्यकता पहिचान गर्ने सँगसँगै अपाङ्गता भएका व्यक्तिहरू, कतिपय व्यक्तिहरू चाहिँ परिचय पत्रको पहुँचबाट टाढा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ परिचय पत्र लिनको लागि हामीले चाहिँ विशेष गरेर शिविर सञ्चालन गरेका हौँ। यो शिविर सञ्चालन पश्चात चाहिँ धेरैजना सम्भावित अपाङ्गता भएका, नयाँ अपाङ्गता भएका व्यक्तिहरूले पनि चाहिँ परिचय पत्र लिनुभएको छ। सँगसँगै यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमले गर्न खोजेको कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको पारिवारिक अवस्था कस्तो छ, उहाँहरूको परिवारमा को को हुनुहुन्छ, उहाँको आर्थिक अवस्था कस्तो छ, उहाँहरूको चाहिँ शैक्षिक अवस्था कस्तो छ भन्ने हिसाबले पनि एउटा चाहिँ तथ्याङ्कहरूलाई अद्यावधिक गरौँ र पालिकामा एउटा चाहिँ उहाँहरूको प्रत्येक व्यक्तिको चाहिँ व्यक्तिगत प्रोफाइल निर्माण गरौँ भन्ने पनि यो शिविरको चाहिँ मुख्य अर्थ थियो। त्यसो भएको हुनाले 317 जना मध्ये हामीले चाहिँ 217 जनाको चाहिँ साधारण भनौँ, अहिले हामी सुरुवाती चरणमा छौँ। उहाँहरूको स्वास्थ्य परीक्षणको चाहिँ र उहाँहरूको व्यक्तिगत पारिवारिक कुराहरूको चाहिँ तथ्याङ्क लिएका छौँ। अब हामीले अन्य धेरै किसिमका चाहिँ तथ्याङ्कहरू, उहाँहरूको चाहिँ अपाङ्गताको इतिहास के छ, उहाँहरूले चाहिँ कसरी अपाङ्गता हुनुभयो र उहाँहरूले कसरी के भोगिराख्नु भएको छ, भोलि उहाँहरूलाई चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने गोल सेटिङ, उहाँहरूको हिस्ट्री एसेसमेन्ट फर्म लगायत चाहिँ उहाँहरूलाई घरभेटमा गएर हामीले दिएको सेवा सुविधाहरू सबै कुराहरू चाहिँ उहाँहरूको व्यक्तिगत प्रोफाइलमा तथ्याङ्क हामी अद्यावधिक गरेर कोही पनि कसैले अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क चाहिँ चाहेको खण्डमा, यो पालिकालाई चाहिँ योजना बनाउनु परेको खण्डमा तत्काल रूपमा चाहिँ हामी त्यो तथ्याङ्कहरू केलाएर चाहिँ एउटा योजना बनाउन सक्छौँ भन्ने अर्थमा पनि चाहिँ यो शिविर सञ्चालन गरिएको। मेडिकल अफिसर, कानको प्राविधिक, त्यसै गरी आँखा जाँचको प्राविधिक र फिजियोथेरापिस्ट 4 जना प्राविधिकहरूलाई चाहिँ एकै ठाउँमा राखेर उहाँहरूको परीक्षण गराएका छौँ र उहाँहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ त्यहाँ परीक्षण गराउन आउनु भएको छ, उहाँहरूको अवस्था हेरेर उहाँहरूको परीक्षण गरेर उहाँहरूलाई तत्कालै उपचारमा पठाउनु पर्ने हो कि उहाँहरूलाई चाहिँ के किसिमका चाहिँ स्वास्थ्य उपचारका सेवाहरू आवश्यक छन्, कसैलाई मेडिकल, कसैलाई चाहिँ सर्जिकल कुराहरू पनि आवश्यकता भएका हुन सक्छन्। त्यो कुरा पनि चाहिँ हामीले जति पनि परीक्षण गराउन आउनु भएको छ उहाँहरूको तथ्याङ्क राखेका छौँ। अब हामी एउटा चाहिँ निडी लिस्ट भन्छौँ हामी, आवश्यकता पहिचानको त्यो लिस्ट तयार गरेर उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई चाहिँ तत्कालै हामी उपचारमा पनि पठाउने काम गर्छौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।